यो नेपालीहरूलाई के भएको यार, यसको फ्यान त्यसको फ्यान भन्दै एकअर्कामा जुधेछन्। तिमीहरूलाई मेसीले आएर खाना दिने हो, तिमीहरूलाई रोनाल्डोले आएर खाना दिने हो, तिमीहरूलाई एम्बापे नेमारहरू आएर चाहिँ ठिक्क खाना लाउन दिने हो, कि तिमीहरूलाई अँगालोमा हालेर सेल्फी खिचाउने हो, कि तिमीहरूलाई उसको घर लगेर चाहिँ डिनर गराउने हो, कि तिमीहरूसँग चाहिँ वर्ल्ड टुर नै जाने हो, कि तिमीहरू चाहिँ एकअर्कामा बाँच्दाखेरि तिमीहरूलाई यत्रो यत्रो पैसाको बिटो दिने हो। अरे यार, इमोसन हुन्छ, मान्छे फ्यान हुन्छ, ल ठिक छ, तर फ्यान भयो भन्दैमा यति धेरै पनि अराजक नबनाउ न। अस्ति ब्राजिलको म्याच थियो, ब्राजिल हार्यो, अनि उसको चाहिँ कति धेरै ट्रोल बन्यो, अनि नेमारको कति धेरै ट्रोल बनायो क्या। अनि हिजो पोर्चुगलको म्याच थियो, पोर्चुगल हार्यो, फेरि पोर्चुगलको पनि कति धेरै ट्रोल बनाए CR7को। र आज अर्जेन्टिनालाई पनि इजिप्टले आछु आछु बनायो। हाफ टाइम अगाडि इजिप्टले अर्जेन्टिनालाई 2 गोलले चाहिँ अग्रता लिइराखेको थियो। गेम फिनिस भइसकेको थिएन, त्यहाँनिर अर्जेन्टिनाको हेटर्सहरू बनेर चाहिँ एकदमै ठुल्ठुलो कुराहरू गरिराखेका थिए। र फेरि गेम सकियो, लास्टमा अर्जेन्टिनाले कमब्याक गर्यो र अर्जेन्टिनाले कमब्याक गरिसकेपछि चाहिँ अर्जेन्टिनाले 1 गोलले लिड गर्दै जित्यो। फेरि अर्जेन्टिनाको फ्यानहरू बौलाए, ए गेम सकिएकै छैन, राजाको कमब्याक त यसरी हुन्छ त्यसरी हुन्छ। अनि रोनाल्डोको त्यो पेनाल्टीहरू मिस भएको त्यो कैलो मैलोको त्यो फोटोहरू हालेको छन् च्याटमा, कमेन्टमा, यसलाई चिन्छ। पेनाल्टी त आज हेर न, आज मात्र होइन अस्ति पनि मेसीको मिस भएको, आज कतिचोटि फ्री किक पायो, कर्नल कति कति पायो। त्यो हिसाबले भन्यो भने आज त 3 गोल मात्र होइन धेरै गोल हुनुपर्ने हो। तिमीहरू किन यति धेरै भेडा हुन्छ क्या? एकअर्कामा जुधेर, एकअर्काको आइडलको अहमतामा जुधेर के पाइने हो? सपोर्ट गर, तर अराजक नबन। राम्रो खेल्ने र लक भएकोले नै जित्ने हो, यसमा दुई मत छैन। तिमीहरू यहाँ जुधेर, तिमीहरू यहाँनिर त्योसँग बेटिङ हानेर उसँग बेटिङ हानेर यहाँ त्यो एन तेन गरेर केही हुनेवाला केही छैन, चोरिनेवाला केही पनि छैन। झ्याक्ने झ्याक्ने हो। कति नै यार उनीहरू वर्ल्ड कप खेलिदिएर चाहिँ उनीहरूलाई ठिक्कै यति धेरै धेरै थुपारिदिने जत्तिकै क्या अहमता पनि। हामीले पनि त ब्राजिलको भिडियो बनाएर हाले, के अरे पोर्चुगलको भिडियो बनाएर हाले, आज अर्जेन्टिनाको पनि भिडियो।